नमस्कार, कार्यक्रम कृषि सेरोफेरोबाट आदरणीय दर्शकहरू, आदरणीय श्रोताहरू, खास गरी स्वभावैले हाम्रो देश नेपाललाई कृषि प्रधान देश भनिँदै आएको छ। व्यवहारिक हिसाबले हेर्ने हो भने अधिकांश कृषिजन्य उत्पादनहरू फेरि पनि हामीहरू आयातै गर्दछौँ र तथ्याङ्कलाई केलाउँदा आज पनि खास गरेर मानव जीवनको निम्ति आवश्यक पर्ने कृषिजन्य उत्पादनहरू को निर्यातभन्दा आयात नै बढी देखिन आउँछ। एकातिर कृषि क्षेत्रमा यो अवस्था छ भने अर्कोतिर नेपालीहरूको कृषि उत्पादनलाई बढावा गर्नुपर्छ भनेर लागेका किसानहरू पनि खास गरी कृषि विषादीहरू, कृषिमा रसायनहरूको प्रयोगले गर्दा अहिले त ठाउँ ठाउँमा यस्तोसम्म समस्याहरू देखिन लागेको छ जो एउटा सिङ्गो बस्ती नै विभिन्न रोगले आक्रान्त बन्न पुगेको छ र त्यसको कारण खोज्दै जाँदा अन्ततोगत्वा माटोमा राखिने अथवा कृषि उत्पादनमा राखिने रसायनहरू, विषादीहरूको परिणाम त्यस्तो हुन आएको भन्ने पनि छ। यसै सन्दर्भमा खास गरी कृषिमा पनि हाम्रा रैथाने बालीहरू जुन हाम्रा पुर्खाहरूले निरन्तर रूपमा आफ्नै संरक्षणमा त्यसको व्यवस्थापन गर्ने, त्यसको उत्पादन गर्ने गर्नुहुन्थ्यो, त्यो कुराहरू पनि क्रमशः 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 लोप हुँदै गइरहेको अवस्था छ। र यही अवस्थाको सेरोफेरोमा रहेर आज म एकजना त्यस्तो कृषक, व्यवहारिक हिसाबले उहाँ कृषि विज्ञ नै हुनुहुन्छ। खास गरी यो परागसेचनमा कीटहरूको भूमिकाको बारेमा पनि उहाँसँग थुप्रै ज्ञानहरू छन्। सँगसँगै भर्खरै मात्र अहिले नाकले नेपालका दुईटा जिल्ला, एउटा लमजुङ जिल्ला र अर्को चाहिँ बाँके जिल्लालाई बिउ ब्याङ्क राख्न सकिने जिल्ला भनेर पनि मानेको छ, जसको निम्ति उहाँको असाध्यै ठुलो भूमिका रहिआएको छ। उहाँ हुनुहुन्छ पुर्मल बस्नेत। खास गरी उहाँ चाहिँ सामुदायिक जिन ब्याङ्कको चाहिँ अध्यक्ष हुनुहुन्छ। त्यस्तै समय समयमा विभिन्न अवार्डबाट समेत उहाँहरू पुरस्कृत हुनुभएको छ, जस्तै यो WWF को कन्जर्भेसन अवार्ड, त्यस्तै समाजसेवा पदक जुन सरकारबाट प्रदान गरिएको छ, त्यस्तै यो लुम्बिनी प्रदेशको प्रदेश रत्न अवार्ड जस्ता यस्ता थुप्रै अवार्डबाट उहाँ चाहिँ विभूषित भइसक्नु भएको छ। पुर्मल बस्नेत, हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो स्टुडियोमा, यहाँलाई स्वागत छ।
एकदम धन्यवाद विष्णु सर, मलाई यसरी सम्झेर यति धेरै भूमिका बाँधेर एउटा कृषकलाई पनि बोल्ने मौका अवसर दिनुभएकोमा यो कोहलपुर एफएम परिवार लगायत हजुरहरूप्रति पनि आभारी छु।
एकदमै। खास गरी जुन अलिकति बिउ ब्याङ्कको कुरा आयो, अब खास किसानहरूलाई बिउ ब्याङ्क भनेकै के हो? हुन त व्यवहारिक हिसाबले किसानहरूले त्यो बिउ ब्याङ्कको प्रयोग उपयोग पनि गर्नुभएको होला, थाहा छैन, तर बिउ ब्याङ्क भन्ने बित्तिकै हामीहरू समेत अन्यलमा आउँछ।
हजुर।
अलिकति यो बिउ ब्याङ्क भनेकै के हो, यसको बारेमा अलिकति बुझाइदिनुहोस् न।
यहाँ त यो पहिला चाहिँ हामी जतिखेर हाम्रो कृषि प्रणाली थियो, हाम्रा सबैका आफ्ना घरहरू नै बिउ ब्याङ्क थिए। त्यो हाम्रो भित्ताहरूमा काँक्रो, चिचिन्डो, फर्सी, लौका विभिन्न त्यो तरकारीहरू भित्तामा हुन्थ्यो भने गहुँ धानहरूको भखारीमा हुन्थ्यो, मकैहरू चाहिँ सुलीमा चाहिँ हामी बिउहरू यसरी सुरक्षित गरेर राखेका थियौँ। हामीले कुनै पनि बिउ किन्दैन थियौँ, बिउमा हाम्रो खर्च थिएन। तर अहिले चाहिँ हामीले के सोचिरहेको छौँ भने बिउ ब्याङ्क भनेको एग्रोभेट हो होइन, हामी त्यहाँ गएर किन्ने र अनि त्यसलाई नै बिउ ब्याङ्कको रूपमा लिइराखेका छौँ।
बिल्कुल। हो।
हो, अब एग्रोभेटले पनि पाएसम्म ल्याएर बेच्ला देला, त्यो एउटा बाटो रहला। कुनै दिन यस्तो अवस्था आउन सक्छ उसले बिउ दिन नसक्ने अवस्था आयो भने हामीले त्यतिखेर के रोप्ने भनेर सोच्नुपर्ने अवस्था रहन्छ। हामीले जहिले पनि के सोच्यौँ भने हाम्रो सन्ततिहरूलाई चाहिँ यो वंशको रूपमा बिउको रूपमा चाहिँ हामीले चाहिँ हाम्रा सन्ततिहरूलाई चाहिँ बिउ बनाइरहनु पर्ने अथवा त्यसलाई चाहिँ वंश वृद्धि गरिरहनु पर्ने र वंश चाहिँ जोगाइराख्ने हिसाबले चाहिँ हेरेका छौँ। त्यसपछि हामीले विभिन्न विधामा चाहिँ जस्तै अब राजनीतिकहरूले पनि आफ्नो पार्टीको बिउ बचाउनलाई त्यो विभिन्न प्रकारले चाहिँ बिउ बचाउने उपायहरू रचिरहनु भएको छ। अनि स्कुलहरूले पनि त्यो शिक्षाको बिउ बचाउनलाई लागिरहनु भएको छ। तर यी सबै चिजलाई बचाउने कुनै पनि मानिसले अन्न नखाएर अथवा खाद्यान्न नखाएर कोही पनि बाँच्न सक्दैन। तर यो सबैको लागि नभई नहुने अति आवश्यक चिजमा कसैको पनि ध्यान नगएको अवस्था छ। तर सम्बन्धित निकायले पनि गर्न खोजेको अवस्था त छ, तर त्यो अहिलेको जो पुस्ता छ त्यो पुस्ताले त्यसलाई बुझ्न नचाहेको, त्यसलाई सिक्न नचाहेको अवस्था त देखिन्छ फेरि। त्यस कारण चाहिँ यो बिउ ब्याङ्क चाहिँ अति आवश्यक चाहिँ छ। हामीले चाहिँ हाम्रा पूर्वजहरूले गरेको जो खेती प्रणाली थियो, कृषि प्रणाली, त्यो प्रणाली चाहिँ वैज्ञानिकहरूको भन्दा पनि अझ महावैज्ञानिक थियो। त्यो चाहिँ किनकि आत्मनिर्भर थियो। हामीले हाम्रो इतिहास हेर्दै गयौँ भने कृषिमा हामीले केही आयात गरेका छौँ। अब यहाँ कुरा आउँछ त्यो हाम्रो जुन परम्परागत कृषि प्रणालीमा हामी के अब बाँच्न सक्छौँ भन्ने कुरा आउँछ, प्रश्न उठ्छ। यो कुनै समय हजुरले पनि उठाउन सक्नुहोला, तर मैले यहाँ प्रसङ्ग जोड्न खोजेँ कि अब हामी बाँच्ने होइन भनेर के विष खाने त? त्यो जो अहिले हामीले जे उत्पादन गरेको चिज खाइरहेछौँ त्यो त विषै खाछौँ। रासायनिक मल हाल्ने, विषादी हाल्ने, त्यो किसानले विषादी हालेको कम्तीमा पनि एक हप्ता 10 दिन 15 दिन कुर्नुपर्ने अवस्था हुन सक्ने, फलफुलहरू, अन्नबालीहरू, तरकारीहरू हुन सक्छ। तर किसानले हालेको भोलिपल्ट बजारमा ल्याएर बेच्यो भने त्यो के विष खाएर हामी बाँच्नुपर्ने त? अब हामी चाहिँ विभिन्न साथ समयमा चाहिँ
हजुर।
यो चाहिँ अलि अप्ठ्यारो अवस्था चाहिँ आएको छ। हामीले चाहिँ जो बिउको लागि चाहिँ भोलिको दिनमा चाहिँ यदि बिउ ब्याङ्क बनाएनौँ, बिउ सुरक्षित गरेनौँ, हामीले घरमा पनि राखेनौँ, समुदायमा पनि राखेनौँ भने त्यो भोलिको दिनमा चाहिँ बिउको अभावले हामीले चाहिँ कुनै पनि लडाइँ नगरेर आत्मसमर्पण गर्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यो बिउकै कारणले यहाँ त अहिले विभिन्न आज विभिन्न यो कुराहरू भइरहेछ।
बिउकै कारणले।
विभिन्न मुलुकहरूले चाहिँ बिउहरूलाई संरक्षण गरेर आफ्नो देशलाई पुग्ने बिउहरू बनाइरहेको अवस्था छ भने हाम्रो नेपाल सरकारले पनि राष्ट्रिय बिउ ब्याङ्क जो जिन ब्याङ्क छ उसले पनि 100 वर्षसम्मलाई पुग्ने खालको बिउहरू चाहिँ बचाउन सक्ने गरेर त्यहाँ चाहिँ स्थापना त गरिएको छ। तर त्यहाँ पर्याप्त मात्रामा अहिले चाहिँ त्यो बिउहरू नभएको अवस्था चाहिँ छ। फेरि त्यो जुन कति हाम्रा बिउहरू थिए हामीले संरक्षित गर्नै सकेनौँ, त्यो हराउन लागिसकेको अवस्थाकोलाई उसले खोजेर चाहिँ त्यो सङ्कलन गरेर राख्ने चाहिँ प्रयास चाहिँ गरिरहेको अवस्था चाहिँ छ।
ए। अनि खास गरी अहिलेको सन्दर्भमा जुन बिउ ब्याङ्क त्यो पनि हाम्रो खास गरी कोहलपुर नगरपालिकाको वार्ड नम्बर 2 मा राख्ने भन्ने कुरो त मैले पनि सुन्नमा आएको थियो। मलाई पनि खास गरेर अलिकति त्यसको निम्ति चाहिने जुन आधारभूत चाहिँ पूर्वाधार हो नि, त्यसको बारेमा के भइरहेको अवस्था हो अहिले?
हजुर, नै यो चाहिँ देशभरिबाट यो एउटा एफएओले रैथाने कृषि प्रवर्धनको लागि भनेर कार्यक्रम गर्नलाई लमजुङको एउटा गाउँपालिका र हाम्रो बाँकेको कोहलपुर नगरपालिकालाई छनौट गरेको अवस्था चाहिँ हो। यो कोहलपुरलाई नै छनौट गर्ने अवस्था भनेको हामीले यहाँ केही क्रियाकलापहरू गरिरहेका थियौँ किसान लेभलमा, जुन रैथाने प्रजातिको कीटहरू बचाउनेदेखि लिएर अन्नबालीहरू, यो खाद्यान्न बालीदेखि लिएर कन्दमूलहरू विभिन्न प्रकारको अलिकति केही न केही कामहरू गरिरहेका थियौँ।
ए।
अनि त्यही कामको आधारमा चाहिँ हामी चाहिँ छनौटमा परेको अवस्था चाहिँ हो। र योभन्दा अगाडि हामीले गाभर भ्यालीमा पनि सामुदायिक जिन ब्याङ्क मार्फत केही त्यस्ता रैथाने प्रविधिका भनौँ विभिन्न कुराहरूलाई बचाउने काम चाहिँ गरिरहेको थियौँ। अब बढी फोकस चाहिँ हाम्रो किटमै थियो, तर किट मात्रै होइन रहेछ भन्ने भएर हामीले अन्न बाली अनि वनस्पतिहरू विभिन्न प्रजातिको चाहिँ संरक्षण गर्न लागिरहेको थियौँ।
ए।
अनि त्यही सिलसिलामा चाहिँ नार्कले चाहिँ हामीलाई चाहिँ छनौट गरेर यही कोहलपुर नगरपालिकाको वडा नम्बर 2 जहाँ यो मुक्तिनगर छ, त्यहाँका किसानहरू पनि बिउ उत्पादन काम पनि विगत केही वर्षदेखि गरिरहनु भएको हो। उहाँहरूलाई नै यसरी छनौट गरेका छौँ र यो प्रोजेक्टले चाहिँ खास चाहिँ यहाँ भएका रैथाने प्रजातिहरू पहिला के कति छ हामीले त्यो डाटा कलेक्सन गरेका छौँ र अब त्यो डाटामा हाम्रा रैथाने लोपोन्मुख अवस्थामा रहेका, लोप भएका अथवा त्यो खतरामा परेकालाई चाहिँ संरक्षण गर्ने, यहीँ गर्न सकिनेलाई यहीँ गर्ने र यहाँ गर्न नसक्नेलाई हाम्रो राष्ट्रिय बिउ ब्याङ्क जो खुमलटार छ त्यहाँ लिएर पनि संरक्षण गर्ने भन्ने सोचले चाहिँ यो स्थापना भएको छ। तर यो स्थापना भनेको यसले चाहिँ समग्र तराईको नै नेतृत्व गर्छ।
ए
जो लमजुङकोले चाहिँ पहाडको नेतृत्व गर्छ भने तर यो तराईको जे छ यसमा जे जति हामी त्यो अभ्यास गर्छौँ, त्यहाँ जे जे हामी चाहिँ त्यसलाई चाहिँ विकास गर्छौँ त्यो चाहिँ सम्पूर्ण तराईको लागि चाहिँ हो। फेरि यो यहीँ बाँकेको भएर बाँकेको लागि मात्रै नभएर सम्पूर्ण तराईलाई नै प्रतिनिधित्व गर्ने गरेर हामीले चाहिँ यो काम गर्न थालिरहेछौँ। संजोग कस्तो परेको छ भने नगरपालिकाले पनि 8 कट्ठा जमिन बिउ ब्याङ्कको लागि भनेर छुट्याएको अवस्था रहेछ।
ए
अनि त्यो जग्गा पनि हामीले अब उपलब्ध हामीलाई दिने भन्ने कुरो भएको छ। दिने कि नगरपालिका आफैले आफ्नै स्वामित्वमा रहने गरेर नगरपालिकालाई त्यसलाई डिपिआरसम्म गरेर निकट भविष्यमा चाहिँ हाम्रो पालिका अथवा जिल्लाभरिको हामीले बिउहरूलाई संरक्षण स्थलको रूपमा चाहिँ त्यसलाई विकास गर्ने चाहिँ योजना बनाएका छौँ। हेरौँ त्यो कतिसम्म सफल गर्न सकिन्छ। यदि त्यो बिउ ब्याङ्क मात्रै हामीले बनाउन सक्यौँ र बिउ संरक्षण गर्न सक्यौँ भने हामीले चाहिँ कतैबाट आयातित बिउहरू ल्याएर किसानलाई बिउ नपाएको एकदम भौतारिनु पर्ने त्यस्तो अवस्था नरहन सक्छ। हामीले त्यहाँ मुक्तिनगर भनौँ जो कोहलपुरको 2 नम्बर वाडालाई त्यो ठाउँ चुने तापनि त्यो समग्र देशकै नै बिउ ब्याङ्कको रूपमा विकास गर्ने सोच चाहिँ छ।
एउटा गौरवकै कुरा त के भने हाम्रै पालिकामा पनि एउटा यत्रो तराई क्षेत्र सबै समेटिएको भनौँ न।
हजुर हजुर
हुन त अब बालीनालीको कुरा गर्दा खास गरी समुद्र सतहदेखि कतिसम्मको उचाइमा कुन फसल राम्रो हुने नहुने भन्ने कुराहरू पनि निर्धारण हुन्छन् होला।
हजुर
तैपनि अब तराई क्षेत्र त समग्रमा अब तराई क्षेत्र त हामीसँग मिल्ने पनि भयो। र अलिकति यसरी हेर्दाखेरि हाम्रा रैथानेहरूलाई पहिचान गर्दाखेरि कति कति बिउहरू रहेछन्?
हजुर। यो जो वैज्ञानिकहरूले भन्नुभए अनुसार चाहिँ हाम्रा झन्डै आधी जति चाहिँ लोप भइसकेको जस्तो सङ्केत देखिन्छ।
ए
अब त्यसमा पनि जे जति छ त्यसमा चाहिँ कति बचाउन सकिन्छ भनेर लागि पर्नु भएको अवस्था छ र जानेर हो या नजानेर किसानहरू पनि भित्री रूपमा लाग्नु भएको छ। कतिले बुझ्नु भएको छ कि यदि अब बिउ लोप भयो भने बिउ लोप हुने भन्दा पनि उहाँहरूले त्यो बालापनमा जे खायो मान्छेले त्यो बालापनको उसलाई स्वाद त्यो जीवनभर रहिरहने रहेछ। जस्तै बच्चामा चाहिँ मकै भुटेर खाएको, सातु खाएको, ढिँडो खाएको, त्यो चाहिँ उसलाई स्वाद चाहिँ अहिले पनि त्यही खान पाए भनेर उसको चाहना हुँदो रहेछ। अनि त्यो हिसाबले चाहिँ विभिन्न जस्तै कोदोको परिकारहरू, अहिले अब कोदोको बिस्कुट उत्पादन गर्न लागिरहेछ। पहिला हामीले कोदोलाई चाहिँ सबैभन्दा कु अन्न, सबै कु भन्नाले गबिर भन्ने थियो, तर त्यो चाहिँ यस्तो बहुमूल्य अन्न रहेछ, अन्नभरिको राजा रहेछ।
गरिबहरूले खाने अन्न केही नभएपछि भन्ने चलन थियो।
अहिले चाहिँ त्यसलाई श्री अन्न भन्छ। श्री अन्न भनेपछि कोदो जन्नेमा कोदो पनि पर्छ।
ए
अनि अहिले कोदोको बिस्कुटहरू आएको छ, कोदो अनि त्यो बिस्कुट चाहिँ बजारमा पुर्याउनै सकिरहेको अवस्था छैन। पूर्वी तराईमा त कोदो खेती गरिन्थ्यो, तर पश्चिम तराईमा चाहिँ कोदो खेती गरिँदैन थियो। गत वर्ष हामीले 8-9 थरीको कोदो चाहिँ गाभर भ्यालीमा ट्रायलको रूपमा नारसँग
ए कोदो पनि 8-9 थरी हुँदो रहेछ।
8-9 थरीका धेरै थरीको छ यो कोदो नै।
ए
त्यसमा चाहिँ हामीले चाहिँ 9 थरीको कति गरेका थियौँ। 9 थरीकोमा हामीले 5 थरीको चाहिँ एकदम राम्रो फलेको चाहिँ छ र त्यो बिउ हामीसँग छ अहिले। त्यो बिउ चाहिँ हामी अब त्यो एक त अहिले हामी जहाँ ठाउँ छनौट भएको छ त्यो ठाउँमा पनि ट्रायलको रूपमा गर्छौँ। यदि कोही किसानहरूले कोदो लगाउने त्यो सोच छ, भनौँ न यो तराईमा जहाँ मकै खेती हुन्छ, उटकर छ, धान हुँदैन भने त्यहाँ कोदोको लागि यदि तपाईँहरूले सम्पर्क गर्नुभयो भने हामी कोदोको बिउ उपलब्ध गराउन सक्छौँ।
ए
त्यो नार्कसँग मिलेर नार्कले चाहिँ कहाँबाट हुन्छ त्यहाँ सिफारिस भएको कोदोहरू। र कोदोबाट यति धेरै फाइदा रहेछ कि त्यो सानो बच्चादेखि लिएर वृद्ध अवस्थामा जुनसुकै वर्गकोले पनि खान मिल्ने, यसबाट कुनै पनि भनौँ न शरीरको लागि हानिकारक भन्ने छँदै छैन, पुरै फाइदै फाइदा मात्रै छ। तपाईँले कोदो खानुभयो भने कोदोबाट एकदम त्यो आयु वृद्धि हुनेदेखि लिएर सबै।
कोदो मात्रै नभएर थुप्रै खालका रैथाने बालीहरूलाई अब सम्वर्धन गरेर अगाडि बढ्ने सोच छ।
हजुर, हाम्रो त एउटा त्यो कोदो त पाइलट प्रोजेक्ट जस्तो भयो, त्यसमा चाहिँ हामी त्यो सिपचना भन्छ, कसैले कसैले रामचना भन्छ, त्यो छ।
रामचना।
त्यसपछि विभिन्न प्रजातिको सिमीहरू छ। अनि यो हामीले कोदो मात्रै भन्यौँ, कोदोमा पनि धेरै प्रजातिहरू छ। त्यसपछि लट्टे भन्छ, कसैले माटे भन्छ, त्यो माटे भयो, जुनेलो भयो, यो तराईमा हुने रैथाने चिजहरू। अनि अहिले हामी धानहरूमा पनि केही गर्ने सोच बनाइरहेको छौँ। हाम्रो त्यो कोहलपुर नगरपालिकाभित्रै निकुञ्जमा एउटा सिमसार क्षेत्र छ, त्यहाँ जङ्गली धानहरू छ भन्ने सङ्केत भनौँ न सुन्नमा आइरहेछ र आउँदो वर्ष हामी त्यो धान त्यहाँ यदि रहेछ भने त्यसको पनि बिउ बचाउने प्रयास गर्नेछौँ।
ए।
जो जङ्गली धान हो, जो उन्नत जातको धान बनाउनलाई त्यो नभई हुँदैन। यहाँ चाहिँ समस्या कस्तो, बिउ ब्याङ्क किन आवश्यक छ भने, बिउ जोगाउनु पर्ने किन आवश्यक छ भने, कुनै पनि प्रविधिको विकास गर्नलाई जस्तै तपाईँले उन्नत जात बनाउनु पर्यो अथवा हाइब्रिड बनाउनु पर्यो भने पहिला त बिउ त चाहियो त, होइन?
जरुर जरुर।
त्यो बिउ भएन भने भोलिको पुस्ताले चाहिँ कसरी उन्नत जात बनाउने, कसरी हाइब्रिड बनाउने? किन यहाँ त हामीले कुरो बुझाउन नसकेको कहाँनिर भयो भने हामीसँग उन्नत जातको हाइब्रिडको छँदैछ भने त्यो बनाउनलाई पनि बिउ चाहियो त।
हो नि।
त्यो बनाउनलाई पनि बिउ, यदि अहिले चाहिँ भन्छ जङ्गलमा त्यो कालचे भनौँ न, त्यो वन कुखुरा हुन्थ्यो र पनि अहिले कुखुराकै धेरै भेराइटीहरू आउनै थिएन भन्छ। त्यो चाहिँ के जिन लिएर आइरहेछ। धानमा पनि त्यही जङ्गली धानकै जिनको यति कुरा आइरहेछ। कुनै देशलाई नै पालेको छ हाम्रो देशको धानको जिनले। कोदोकै कुरा गर्ने भने अब विश्वले नै कोदोमा ध्यान आकर्षण भएको छ भनेपछि हाम्रो त्यो जिन चाहिँ भोलि त्यो बेच्न पाइयो त आय आर्जनसँग जोडिएको कुरा पनि छ। यो त्यो एउटा हाम्रो परम्परा, संस्कार र संस्कृति पनि यसमा जोडिएको छ भने अर्को चाहिँ हामी जीवन जिउनको लागि पनि यो नभई नहुने चिज। हामी यदि चाहिँ यो थोरै खाएर धेरै काम गर्न सक्ने र धेरै बाँच्न सक्ने अवस्था रहन्छ भने अब धेरै खाएर थोरै बाँच्ने र थोरै काम गर्न सक्ने अवस्था पनि रहन सक्छ।
एकदमै एकदमै रुचिकर कुरो हजुरले यस्तो भनिरहँदा मलाई विगतका कुराहरूको पनि सम्झना आइरहेको छ कि अब हामीले अथवा मैले जान्दाखेरि त्यो काँक्राहरू यति ठुला ठुला काँक्रा हुन्थे, मादल जत्रा काँक्रा हुन्थे, त्यो काँक्रो एक ठाउँ काट्यो भने त्यसको 8-10 मिटर परसम्म त्यसको बास्ना पुग्थ्यो, होइन?
एकदम बास्ना आउँथ्यो। काँक्रोको मात्र होइन सर, जस्तै हाम्रो त धानहरू त्यो जुन अहिले काला नमक बास विभिन्न प्रजातिका नयाँ धानहरू छ, त्यो हाम्रा परम्परागत रैथाने धानहरू छ, त्यो पकाउँदा छरछिमेकमा बास्ना आउँछ।
हो नि,
जस्तै त्यो रैथाने तोरी जुन छ त्यसको भुटन भन्छ, भुटन हाल्दाखेरि गाउँभरि त्यो
बास्ना।
लसुनले झान्यो, अर्को दुदु भन्ने हुन्थ्यो त्यसले झान्यो भने, जिम्मोले झान्यो भने गाउँ नै बास्ना आउँथ्यो कि। तर अहिले त खै त त्यो
अन्त त्यो काँक्रो खाँदाखेरि पनि त्यसको बास्ना आउँदैन कि।
स्वाद छैन, छैन।
भनेपछि त्यस्तै अब अर्कोतिर हेर्नुहुन्छ भने अब बन्दाको तरकारी बिउ लिएर गयो लगायो, अनि त्यो बन्दा गाँठै नपर्ने।
हो,
अब यहीँ किसानहरूसँगकै अब केही वर्ष अगाडि किसानहरूले मकै रोपे, तर मकैमा घोगा के अरे त्यो दाना लागेन, होइन?
धान लागेन
अब यस्तो जुन खालको एउटा विकृति भनौँ अथवा के हो, यो किन कसरी भयो त नि? हाम्रा रैथाने बालीहरूलाई योजनाबद्ध रूपमै कतैबाट चाहिँ नाश गर्ने एउटा योजना हो कि, अथवा हामी सजिलो अथवा सहजता खोज्दा खोज्दै हामी त्यहाँ पुगेका हौँ, कस्तो लाग्छ यहाँलाई?
नै। केही त यो हाम्रो रैथाने प्रजातिको जो हाम्रो परम्परागत यो खाद्यान्नको एउटा संस्कार संस्कृति थियो, त्यो चाहिँ कतैबाट त्यसलाई चाहिँ बिगारेर उनीहरूप्रति आकर्षित बनाउने सोच पनि हुनसक्छ, त्यो नहोला भन्न सकिँदैन। तर हामी चाहिँ अर्कालाई दोष दिइरहँदा हामी पनि आफै पनि गलत छौँ। हामीले चाहिँ हाम्रो लागि चाहिने बिउ हामीले आफैले राख्यौँ भने उसले जबरजस्ती त किन्न आइज भनेको छैन, लैजा भनेको पनि छैन, निःशुल्क लिएर बाँडेको पनि अवस्था छैन, उसले पैसा लिएर बाँडेको छ। तर हामीले चाहिँ हाम्रो घरमा चाहिने, पहिला पो धेरै जमिन थियो र बिउ धेरै चाहिन्छ भन्ने कुरा थियो, अब त हामीसँग थोरै जमिन छ, थोरै जमिनलाई चाहिने बिउ, मानौँ हामीसँग 10 कट्ठा जमिन छ भने 1 कट्ठामा हामीले रैथाने प्रजातिको धानको बिउ ल्याएर किन नबचाउने? अनि 10 कट्ठामा हामीले उन्नत जात अथवा अन्य प्रजातिको गहुँ लगाए पनि 1 कट्ठा जतिमा हामीले परम्परागत बिउ किन नराख्ने?
हो नि।
होइन, हामी सुरक्षित हुनलाई हामीले ल धेरै ठाउँमा खुर्सानी खेती गऱ्यौँ, तर थोरै हाम्रो केही गमलाहरूमा अथवा केही खाली ठाउँहरूमा 2-4वटा बोटको खुर्सानी रोपेर त्यसको बिउ किन राख्न लाग्ने त? जस्तै धनियाँको कुरा, लसुनको कुरा, यो चाहिँ सबै राख्न सकिने छ। तर हामीले चाहिँ के गर्यौँ भने हामीले किसानलाई मात्रै दोष दिइरहेछौँ। अहिलेको जो सिक्ने र सिकाउने प्रवृत्ति, हाम्रो जो शिक्षा प्रणाली छ, यो कुरा चाहिँ आएन, फेरि त्यहाँ व्यवहारमा आएन। त्यो सिकेर जाने प्राविधिकले पनि यो कुरा बुझ्दै बुझेन। जस्तै अहिले फेरि त्यो प्राविधिकहरूले चाहिँ अप्ठ्यारो महसुस गर्नु होला, तर त्यो अहिलेको पढेको प्राविधिकहरूले हाम्रो परम्परागत खेती देख्नु भएन।
अथवा परम्परागत ज्ञानसँग उहाँहरू कतिको साक्षात्कार हुनुभयो?
त्यो पनि एउटा प्रश्नवाचक चिन्ह जस्तो भयो। अब चाहिँ यहाँ चाहिँ कस्तो भयो भने म चाहिँ अहिले सबैभन्दा हाम्रो कृषि प्रणालीलाई ध्वस्त भएको चाहिँ र सबभन्दा हामी परजीवी हुन गएको एउटा कारण चाहिँ परनिर्भर।
परनिर्भर।
त्यसमा चाहिँ कृषि भन्दा बित्तिकै मल जोडिन्छ, अनि खेतीपाती भन्दा बित्तिकै मल जोडेपछि पशु नपाल्ने रे अनि खेती गर्ने भन्छ।
एकदम।
होइन, खेती गर्नलाई त पशु पाल्नै पर्यो। अनि हामीले चाहिँ गोरु अथवा गाई पाल्न सिकाउने ठाउँमा हामीले हाते ट्र्याक्टर दियौँ, त्यसपछि ट्र्याक्टरहरूको विकास गऱ्यौँ। ट्र्याक्टर अर्कैको देशबाट आउने, त्यसमा हाल्ने तेल अर्कैको देशबाट आउने, त्यो बिग्रियो, त्यसको पाट पूर्जा अर्कै ठाउँबाट आउने, बिउ अर्कैबाट किन्ने, जोत्ने अर्कैले, त्यसपछि काट्ने अर्कैले, अनि दाइ दिने पनि अर्कैले, त्यसपछि बचेको त कति लिने त, किसान कसरी मुनाफामा जाने त? अब सबै चिज अर्काले गरिदिएको छ, त्यसको जमिन छ, अझ मल पनि त्यो अर्कै हालेको छ। भनेपछि किसान त अब मुनाफामा जाने सम्भावना त न्यून छ। अब यदि किसान फाइदामा जाने हो भने, त्यसले चाहिँ कृषि गर्ने हो भने पशु पाल्नै पर्यो। पशु पाल्यो भने के भयो त, मल किन्नु परेन, त्यसपछि बिउ घरै राख्ने भयो, बिउ पनि किन्नु परेन, जोत्ने घरै गोरु हुन्छ, त्यो जोत्ने पैसा पनि बाहिर गएन, त्यसपछि बिउ घरै भयो, मल घरै भयो, त्यसपछि उसले आफैले जोत्यो, जोत्ने मान्छे पनि अर्को आउनु परेन, त्यसपछि उसले चाहिँ 4-5 वटा गाई भैँसी पाल्यो भने उसलाई एउटा रोजगार हुन्छ कि ऊ गोठालो जान्छ, यसले यस्तो फाल्टो कुरा गर्दैन।
एकदम।
त्यसपछि यो त हामीले रोजगारी चाहिँ हामीले नै आफैले सिर्जना गर्ने।
सिर्जना गर्ने।
प्रत्येक घरमा पहिला एकजना रोजगारी सिर्जना थियो कृषिबाट भने अब त्यो हामी जति किसान छौँ त्यो एक रोजगारी मास्छौँ कि। यही सिलसिलामा म अलिकति उदाहरण दिन चाहन्छु। भारतको गुजरातमा, त्यहाँ भारतको गुजरात सरकारले एक गाई पाले बापत एक वर्षको एक महिनाको लागि 900 देखि 1000 रुपियाँ गाई पालन पोषणको लागि खर्च दिन्छ र 12 महिनामा त्यसले 12,000 गाई पाले बापत पायो भने 20 देखि 25,000 रुपियाँ उसले अर्ग्यानिक खेती गरे बापत, उसले विषादी मलहरू रासायनिक मलहरू पनि प्रयोग गर्दैन, बिउ पनि बाहिरबाट ल्याउँदैन, सबै आफैले गरे बापत 20 देखि 25,000 रुपियाँ उसले बोनस पाउँछ अथवा अनुदान पाउँछ
ए, सरकारी तौरबाटै त्यो प्रोत्साहन गरियो किसानहरूलाई।
गरिएको छ। अनि उनीहरू किसानहरू अहिले रासायनिक मल पनि किन्दैन, विषादी पनि किन्दैन, मल पनि किन्दैन, सबै घर बनाए पनि त्यसैको त्यही गाई गोबरहरूकै विषादी बनाउँछ, त्यसैकै जीवातुहरू बनाउँछ, अनि त्यो जीवामृत बनाएर प्रयोग गर्छ। अब एउटा गाईले 1 हेक्टर खेतमा चाहिँ त्यो खेती गर्नलाई मल पुर्याउँछ भन्छ। 1 हेक्टर भनेको त 30 कट्ठा हो, 1.5 बिघा भनेपछि त हामीसँग त्यति जमिन पनि छैन।
चान्चुन 1.5 बिघा 28 कट्ठा हुन्छ सायद।
8-10 कट्ठा खेती गर्नलाई त हामीले अथवा 1 बिघा जमिनै भए पनि एउटा गाई पाल्यौँ भने हाम्रो एउटा स्वरोजगार पनि भयो, मल किन्नु परेन, बिउ किन्नु परेन, त्यो सबै कुरा त्यसैबाट जोडियो कि हाम्रो रोजगार पनि सिर्जना भयो। तर अबको हाम्रो नीति त्यो हुनुपर्छ कि जस्तै हाम्रो पालिकाले कमसेकम एउटा वार्डमा त्यो कार्यक्रम सञ्चालन गरेर फेरि हामीले आयातित गाईको कुरा गरे होइन भने रैथाने गाई, लोकल गाईलाई चाहिँ त्यो किसानलाई पाल्न लगाउने, त्यो पाले बापत उसलाई चाहिँ खर्च पनि दिने र उसलाई चाहिँ मल बिउहरू तैँले आफै सबै आत्मनिर्भर हुने काम गऱ्यो भने तँलाई हामी यति प्रोत्साहन स्वरूप प्रत्येक वर्ष तेरो खातामा कुनै पनि यो यस्तो फेरि अनुदान दिने गरेर यस्तो विभिन्न झन्झट गर्ने काम होइन, सिधै उसको खातामा जाने गरेर एउटा वडामा अथवा वडाको पनि एक ठाउँलाई छनौट गरेर गर्न सक्यौँ भने त्यो नमुनाको रूपमा अगाडि जान्थ्यो कि भन्ने लाग्छ मलाई।
लोकल। हो, एकदमै अति अति राम्रो कुरा र सुन्दर पक्ष पनि छ। र अलिकति थोरै अब जुन अब धेरै कुराहरू हलोको ठाउँमा ट्र्याक्टर आए, मान्छेले बोक्ने भारी पनि ट्र्याक्टरले बोक्न लाग्यो। अब प्राविधिक हिसाबले हेर्दा त अब फेरि यतातिर कृषि मन्त्रालयबाट अलिकति चाहिँ उपकरणहरूको वृद्धि विकास गरेर किसानहरूलाई राहत दिने अथवा चाहिँ उत्पादनमा वृद्धि गर्ने भन्ने पनि छ। कतै यो विरोधाभास हुन्छ कि एक आपसमा?
नै यो त उहाँहरूले त्यो भन्नुहुन्छ, उहाँहरूले सिकेकै त्यही छ होइन। उहाँले प्राकृतिक खेती भने पनि थाहा पाउनुहुन्न, जैविक खेती भने पनि थाहा पाउनुहुन्न। उहाँहरूले चाहिँ के छ भने हामी चाहिँ कुन दिशातिर गइरहेछौँ भनेर उहाँले हेक्कै राख्नु भएको छैन। हामीले चाहिँ हाम्रो खेती प्रणाली भनेको मिश्रित खेती प्रणाली थियो कि एकल खेती प्रणाली नै थिएन।
हो हो, एकदम।
अनि एकल खेती प्रणालीमा त हामी त कहिले त माइनस गइरहेछौँ नि। त्यो जुन अहिले हामीले चक्लाबन्दी गरेर ठुल्ठुलो प्लटिङ गरेर गरिरहेछौँ त्यो चाहिँ केही समयको लागि होला, आफ्नो ठाउँमा छ। तर मैले भनेको कुरा जो 5 कट्ठा 10 कट्ठा जमिन भएको किसानले एकलौटी एउटै व्यवसाय गरेर त त्यो सम्भवै देख्दिनँ। जस्तै खेतका ठुला आली बनाएर त्यो आलीमा चाहिँ हामीले मास रोप्न सक्यौँ, त्यसपछि अरहर रोप्न सक्यौँ भने त्यहाँबाट हामीले दाल त्यहाँबाट प्राप्त गर्न सक्छौँ। त्यो कोसे बालीले बनाउने त्यहाँ नाइट्रोजनको त त्यो भण्डारै हुन्छ आलीमा।
एकदम एकदम।
त्यसपछि गएर हामीले लगाउने एकै खालको मात्रै धान चाहिँ थरी थरीको धान, थरी थरीको गहुँ, हाम्रै रैथाने उन्नत जातका गहुँहरू त प्रशस्त छन्, धानहरू प्रशस्त छन्।
होइन, अलिकति हामीले अलिकति पुराना दिनहरू सम्झ्यौँ भने पनि नि त्यहीँ अलिकति लसुन हुन्थ्यो, प्याज हुन्थ्यो, मुला हुन्थ्यो, गाजर हुन्थ्यो।
हजुर
अनाजको हिसाबले गर्दाखेरि पनि अब त्यही हिसाबको हजुरले भने जस्तै मिश्रित रूपमा खेती थियो, जसलाई हामीले आजभोलि परम्परागत खेती भनेर अलिकति अवहेलना गर्न खोजे जस्तो लाग्छ। अब उत्पादनको दृष्टिकोणले हेर्दाखेरि हिजो त्यही परम्परागत खेतीले चाहिँ मान्छेहरू आत्मनिर्भर थिए, तर आजभोलि जुन चक्लाबन्दीमा जुन मास प्रोडक्सन भनेर भनिएको छ, अब मास प्रोडक्सन हुँदाखेरि फेरि हामी सबै खाद्य उत्पादनहरू हामी चाहिँ बाहिरबाट ल्याउने अवस्थामा छौँ। त्यसै पनि
एकदम एकदम न त्यो त भएको अवस्था चाहिँ छ। जस्तै हामीले चाहिँ यदि ल ठुल्ठुलो चक्लाबन्दी गरेर व्यवसाय रूपमा गर्ने एउटा पाटो त्यो त रह्यो, भनौँ न कुनै व्यवसाय रूपमा गर्नको लागि चाहिँ त्यो पाटो ठिक होला। तर हामीसँग जमिन पनि थोरै, जोसँग 2-4 कट्ठा छ, 4-5 कट्ठा छ अथवा 1 बिघा छ भने त्यसले त त्यो ट्र्याक्टरको जरुरत पनि पर्दैन, एकल गोरु भए भइहाल्छ। त्यसपछि मल पनि किन्नु पर्दैन, घरमै मल बनाउन सकिन्छ, बिउ घरमै राख्न सकिन्छ भने त ऊ त आय आर्जनमा बढी हुन्छ त।
जरुर।
तर त्यसमा पनि 5 कट्ठा जग्गा छ, त्यसले न गोरु पालेको छ न रासायनिक मल किन्ने, बिउ किन्ने, सबै किन्यो भने त्यो 5 कट्ठाबाट कुनै पनि फाइदा लिन सक्दैन, त्यो घाटाको व्यापार हुन्छ, त्यो त त्यो घाटाको खेती हुन्छ। त्यस कारण चाहिँ हामीले चाहिँ किसानलाई चाहिँ हाम्रा पूर्वजहरू भनेका वैज्ञानिक मात्रै होइन, त्यो वैज्ञानिकका पनि महावैज्ञानिक छन्। यो त सयौँ वर्षदेखिको परम्परालाई अहिले हामीले ब्रेक गऱ्यौँ नि, त्यो त एकदम गलत गरिरहेछौँ। जो हाम्रा पूर्वजहरूले गरेको खेती प्रणाली विश्वले सिकेर पर्माकल्चरको कुरा, ऋषि खेतीको कुरा, त्यसपछि गएर यो प्राकृतिक खेतीको कुरा लिएर उसले चाहिँ त्यो त्यही देखाएर चाहिँ मनज्ञ ऊ आफू पालिने विभिन्न मान्छेहरूलाई त्यहाँ आकर्षण गरेर आय आर्जन गर्ने बाटो गरिरहेछ भने हामीले त्यो चाहिँ गलत गऱ्यौँ भनेर त्यो पेसालाई छोडिदियौँ। त्यो छोड्नु भनेको त हामीले हाम्रो आफ्नो एकदम यति धेरै वर्षको पुरानो खेती प्रणालीलाई जो बिर्स्यौँ, त्यो बिर्सिनु नै हाम्रो लागि ठुलो चुनौती भनौँ न, ठुलो गल्ती गऱ्यौँ भन्छु म चाहिँ।
हो हो।
त्यो चाहिँ हामी चुक्यौँ यहाँनिर। अब यो चाहिँ हामीले यदि परम्परागत खेतीलाई फेरि पुनर्जीवित गर्न सकेनौँ भने हाम्रो जो कृषि प्रधान देश, हामी यही रणनीति यही हिसाबले गयौँ भने हाम्रो कृषिले खासै फड्को मार्ला, राम्रो होला भनेर त्यो सङ्केत त देखेको जस्तो लाग्दैन मलाई।
अलिकति यो रैथाने बिउको कुरा गर्दाखेरि अलिकति उत्पादनमा कम हुन्छ भनेर कृषकहरू आयातित बिउमा जान खोजेको हो।
न त्यो चाहिँ किनकि उसको स्वभाव नै हामी चाहिँ बिउ चाहिँ कसरी सङ्कलन गर्छौँ अथवा त्यसलाई कसरी संरक्षण गर्छौँ भन्नेमै फरक पर्ने हो। पहिला हामीले चाहिँ धान लगायौँ भने धानका एकदम राम्रा राम्रा बाला छनौट गर्थ्यौँ कि, त्यसपछि यो मकै भयो भने नि मकैको जुन कोसा हुन्छ त्यसको टुप्पो र फेद फालेर बिचको अथवा कानेरको छान्ने हो भन्ने त्यो परम्परा थियो, छुट्टै हुन्थ्यो कि।
हो, बिउको लागि छुट्टै हुन्थ्यो।
बिउको प्रोसेस नगर्ने सबै एकै ठाउँ राखेपछि त त्यो बिउ त राम्रो आउँदैन। त्यो बिउको लागि छुट्टै बिउ चाहिँ लगाउनुपर्छ। जस्तै त्यस्तो लागि मूल बिउहरू विभिन्न निकाय जस्तै बिउ बिजन कम्पनीहरू अथवा हाम्रै यो बिउ विभिन्न ठाउँमा चाहिँ धानको उत्पादन गर्ने, गहुँको, कोसे बाली विभिन्न प्रजातिको विभिन्न ठाउँहरूमा त्यो बिउ मूल बिउहरू उत्पादन गरिरहेछ। त्यो मूल बिउ ल्याएर त्योबाट हामीले चाहिँ बिउ राख्ने र त्यो चाहिँ 3 वर्षसम्म हामीले बिउ प्रयोग गर्न सक्छौँ। 3 वर्षपछि फेरि त्यसलाई बदलेर अर्को बिउ ल्याउन सक्यौँ भने त्यो सम्भावना चाहिँ छ। तर अब यो अहिलेको जो हाइब्रिड प्रविधि जो उन्नत अति उन्नत जातका बिउहरू छन् तिनको भन्दा फल्न चाहिँ केही कम त फल्ला, तर त्यसले दिने बेनिफिटहरू, त्यसले बचाएको माटो, त्यसले बचाएको जुन जलवायु परिवर्तनको पर्यावरणको कुरा, त्यो सबैलाई चाहिँ त्यो यहाँ त हामीले कृषिले चाहिँ हामी माटो त बिगार्यौँ बिगार्यौँ, त्यसपछि हामी आफू बिग्रियौँ, त्यसपछि त्यही घाँसपात गाईबस्तुले खान्छ, गाईबस्तुलाई बिगार्यौँ, अनि हामीले चाहिँ दुध खाने त त्यही विषादी हालेको जुन रासायनिक मल हालेको घाँसबाट त्यो पशुले खाएको दुध त फेरि हामीले नै खायौँ त।
पर्यावरणको कुरा होला एकदम।
अनि त्यसैले यो जुन हाम्रा पशु पन्छीहरूबाट जो हामी मासु खान्छौँ त्यो मासु पनि त त्यही घाँस त्यही नल पराल खायो नि त। हामीले त कुनै ठाउँमा पनि शुद्ध त खाँदै खाएनौँ।
मासुमा पनि रसायन हुने भयो, दुधमा पनि रसायन हुने
दुधमा रसायन भयो, दुधमा कसरी रसायन भयो? मैले घाँस खुवाएको छु भन्यो भने घाँसमा त युरिया हालेको छ त फेरि।
भयो।
त्यो फेरि यो रसायनले चाहिँ हाम्रो मलाई नै असर गर्छ भन्ने छैन।
एकदम।
यसले 3 पुस्ता 4 पुस्ता 5 पुस्ता पछि देखेको अवस्था चाहिँ छ।
हाम्रै देशका
होइन, फेरि यो रसायन भन्ने कुरो आफैमा पनि के रहेछ भन्नुहुन्छ भने अरू चिजहरू तपाईँले उमालेर अथवा त्यसलाई पोलेर नष्ट गर्न सक्नुहुँदो रहेछ, तर यो रसायन त चाहिँ कहिले पनि नष्ट नहुँदो रहेछ कि।
मतलब यो त जिनमा गएर बस्दो रहेछ, अनि त्यो जिनले त फेरि समस्या पार्यो।
हो,
त्यो तपाईँले मैले खाएको पेसाले कति मान्छेलाई मैले क्षति पुर्याएको छु अथवा मलाई कति असर गरेको छ भन्ने कुरा त अहिले हजुरले आफूले थाहा नपाए पनि त्यो किसानले त्यो उसको दोस्रो पुस्ता तेस्रो पुस्ताले त्यो कुरा चाहिँ थाहा पाउँछ।
त्यो त्यतिखेर पनि देखिन सक्नुहुन्छ
यो अहिले जुन परम्परागत खेतीको हामीले जो नतिजा लिइरहेको थियौँ नि, यो त सयौँ हजारौँ वर्ष अगाडि गरेका हाम्रा पूर्वजहरूको नतिजाको प्रतिफल अहिले हामीले पाइरहेको थियौँ कि।
हो नि। हो, हजुरले यति भनिरहँदा अवश्य पनि जैविक खेती र विशेष गरेर रैथाने बाली नालीहरूको जुन महत्त्व छ यसलाई त कसैले पनि नकार्न सक्ने अवस्था छैन।
हजुर
जतिखेर हाम्रो परम्परागत खेती गर्ने प्रचलन थियो त्यतिखेरको पारिवारिक संरचनालाई हेर्दा अलिकति हजुरबाउ, चार पाँचवटा भाइहरू, छोराहरू, छोरीहरू, नाति नातिना समेतको एकल परिवार हुन्थ्यो।
हजुर
कसैले के काम गर्थ्यो, कसैले के काम गर्थ्यो र खेतीपाती अलिकति सहज रूपले निप्टिने हुन्थ्यो। तर आजको परिवेश, आजको समाजलाई हेर्नुहुन्छ भने सम्भवतः बिहा गरेको 1-2 महिनामै छोरो विदेशतिर लाग्छ, अनि त्यो पनि भएन भने छोरी अथवा बुहारी आफ्ना बालबच्चा पढाउने नाममा बजारमा बस्छन्, होइन?
हजुर हजुर।
अनि घरमा त टक्रक्क बुढो बाउ बुढी आमा, यो अवस्था छ। अब यो परिवेशमा फेरि रैथाने खेती राम्रो हो भन्ने जान्दा जान्दै पनि फेरि हामी कतै बाध्य हिसाबमा चाहिँ त्यही कुरा अवलम्बन गर्न गइरहेको जस्तो लाग्छ, जुन कुराले हामीलाई फाइदा गर्दैन दीर्घकालीन रूपमा। यसलाई कसरी हेर्नुभएको छ?
यो रैथाने खेती जो प्रणाली थियो नि, त्यसले चाहिँ हाम्रा छोरा छोरी हामीसँगै बस्ने अवस्था थियो कि, किनकि उसले गाई पाल्थ्यो, भैँसी पाल्थ्यो, बाख्रा पाल्थ्यो, कुखुरा चल्ला पाल्थ्यो, उसलाई चाहिँ त्यही रोजगारी हुन्थ्यो।
हो नि,
उसको छोरा बुहारी जो थियो त्यही खेतीमा रमाउँथ्यो, उसलाई फुर्सदै हुन्थेन, कहाँ विदेशको कुरा, कहाँ जाने आदि इत्यादि भन्ने कुरै हुन्थेन।
हो,
उसले त्यसैबाट आफ्नो जीविकोपार्जन गरेर आफ्नो घर व्यवहार चलायमान गराएको हुन्थ्यो। अब अहिले त्यो अवस्था नरहेपछि त ऊ त फुर्सदिलो भयो कि, गोठालो पनि जान परेन, खेती खन्न जोत्न काट्न केही पनि परेन। नपरेपछि त ऊ फुर्सदिलो भयो। फुर्सदिलो भयो त घर बसिरह्यो भने पनि यो काम नपाएर घर बसिरहेको छ भने जस्तो हुने, उसलाई पनि हिंताबोध हुने। त्यसपछि जाउँ भन्यो भने पनि, अब नजाउँ भने पनि समाजले यो भनौँ न बिना कामको पनि घर बसिरहेको छ भन्ने बनायो। जाउँ भने पनि घरमा बुढा बा आमाहरू हुने, बा आमालाई छोडेर जानुपर्ने एउटा बाध्यता, त्यो सिर्जना हाम्रो यो अहिलेको जो आधुनिक खेती भनौँ कि के भनौँ, त्यो खेतीले मान्छेलाई बाध्य भएर बाहिर जाने सिर्जना बनायो।
हो नि,
यदि हाम्रो परम्परागत खेती हुन्थ्यो भने मैले अघि पनि दोहोरेँ भने उसँग दुईवटा भैँसी, दुईवटा गाई, एक हल गोरु, चार पाँचवटा बाख्रा भयो भने उसको बुढाबुढीको लागि त्यो एउटा रोजगारी सिर्जना भयो, स्वरोजगार भयो।
स्वरोजगार भयो,
अनि त्यसपछि उसले मल पनि किन्नु परेन, बिउ पनि किन्नु परेन, घाँस पनि किन्नु परेन, सबै कुरा आफै गर्यो भने त्यसको त आफूले उत्पादन गरेको चिज त बेचेर त्यो त राम्रो आय आर्जन भएको छ। त्यो देख्दा चाहिँ एकैचोटि नदेखेला, तर त्यो बाआमासँग बसेको त्यो जो एक आपसमा बाँडेको माया भनौँ न, स्नेह भयो।
स्नेह भनौँ
त्यसपछि उसले आफूले जानेको कुरा आफ्नो सन्ततिलाई सिकाएको कुरा, जस्तै बिदाको दिन भयो भने ल आज गोठालो जा भन्थ्यो, दिनभरिको गाई बाख्रासँग अथवा भैँसीसँग जान्थ्यो, आल भैँसी खेलेको बेला ऊ पनि आफू पौडी खेल्न जान्थ्यो। अहिले त हामी बच्चालाई आल खेल्न त्यहाँ खोलामा होइन कि स्विमिङ पोखरीतिर पठाउन थाल्यौँ, अनि उसले भैँसीको बारे पनि जानेको छैन, भैँसीको माथि चढेर आउँथ्यो होइन, भैँसीसँग उसको आफ्नै अर्कै आत्मीयता सम्बन्ध हुन्थ्यो, ऊ गाईसँग त्यस्तै हुन्थ्यो।
हो नि, सम्बन्ध सम्बन्ध
कति ठाउँ हामी देख्छौँ गोठाला गएको बच्चाहरू भोक लागेको बेला गाईको दुधबाट दुध भनौँ न खाएको अवस्था पनि देखिन्छ, बाख्राको देखिन्छ होइन।
हो।
उनीहरू त्यतिसम्म घुलमिल हुन्थ्यो कि पशुलाई त्यति माया गर्थ्यो। अब त पशु देखेपछि टाढैबाट डराउँछ अहिलेको बच्चाहरू
अब त दुध कहाँबाट आउँछ भन्दाखेरि डेरीबाट आउँछ भन्ने खालका उत्तरहरू आउँछन् बच्चाहरूबाट त।
एकदम। अब एकदम एकदम हाम्रो फेरि चाडपर्व त्यस्तै थिए, हाम्रा कृषि मैत्रीहरू थिए होइन, कुन चिज कसरी कतिखेर खाने, जस्तै हामीले
हो नि, हामीसँग गहुँ ठिक छ कि छैन, जौ ठिक छ कि छैन भने हामी जमरा राख्दो रहेछौँ कि दसैँमा।
हो नि हो नि
त्यो पनि त एउटा बिउको टेस्ट होला नि, होइन?
हो नि, त्यो त बिउकै टेस्ट हो एकदम।
कति वैज्ञानिक छ।
अनि प्रत्येकचोटि त्यो अहिले जस्तै गहुँ अब पाक्ने बेला हुनलाई अनि त्यो गहुँको बाला चाहिँ आगोमा पोलेर उवा कि के बनाएर खाने चलन हुन्थ्यो। अनि त्यसपछि मकै ठ्याक्क पाक्ने बेला पहिला घरकोले पोलेर खाने चलन हुन्थ्यो, उसिनेर खाने चलन हुन्थ्यो। अहिले चाहिँ अब कहाँबाट विदेशबाट त्यो काँचो मकै काटेर ल्याएर प्याकिङ गरेर खाएको हुन्छ। हामी त त्यतिकै काँचो मकै दुधे मकै डाहा देख्ने होइन, बच्चाहरूलाई सिकाउने त्यस्तो कुरा हुन्थ्यो। अब यो चाहिँ हाम्रो परम्परागत खेतीलाई चाहिँ यो हामीले जुन मोडर्न खेतीतिर जहाँ लाग्यौँ नै व्यवसाय रूपमा गर्नेले गरोस् भन्छु म चाहिँ। ठुल्ठुलो जस्तै 10 बिघा 15 बिघा गर्ने चाहिँ उपकरण प्रयोग गरोस्, सबै गरोस्, त्यो घाटा व्यापार त गर्नु भएन। तर हामीसँग जमिन पनि 4-5 कट्ठाभन्दा बढी नहुने, तर हामी चाहिँ त्यो 4-5 कट्ठा पनि आफैले नगरेर अर्कासँग निर्भर रहनु भनेको चाहिँ हामी चाहिँ त्यो उकालो चढ्या होइन कि ओह्रालै झरेको अवस्था चाहिँ हो।
एकदमै। र यो भनिरहँदा अलिकति अब अहिलेको जुन हाम्रो अवस्था छ, अब हाम्रो मात्रै नभनौँ, समग्र विश्व नै अब एकदमै विश्वमा तापक्रम बढ्दै गएको छ भनिन्छ। अब विभिन्न चाहिँ मौसम परिवर्तन, जलवायु परिवर्तनका कुराहरू पनि सुन्ने गर्छौँ हामीहरू। खास गरी यो जलवायु परिवर्तनको पहिलो शिकार भनेको किसानहरू नै हुन् भन्ने पनि छ होइन।
हजुर,
अलिकति हामीले यो समयमा त्यो रैथाने कुराहरूलाई अवलम्बन गरिरहँदा यसका चुनौतीहरू, विशेष गरेर यो चाहिँ मौसम परिवर्तनका चुनौतीसँग कतिको सामना गर्न सक्ने अवस्था छ?
एकदम छ। यो जुन आयातित चिजले चाहिँ यहाँको हावापानी मौसम चाहिँ त्यति त्यसलाई भनौँ न राम्रो मौसम भयो भने त राम्रो बन्ला, तर राम्रो मौसम भएन भने त्यसले यहाँ सहन सक्दैन। त्यो जो रैथाने प्रविधिको चाहिँ जुन छ नि त्यो त यहीँ जन्मेको यहीँ हुर्केको हो कि, धेरै नफल्ला तर फल्न चाहिँ फल्छ। त्यो जस्तै गरेर जिरो नै चाहिँ हुँदैन, बिउ चाहिँ बचाउँछ क्या त्यसले। त्यो त्यस कारण चाहिँ त्यो कारण पनि यो रैथानेको भ्यालु चाहिँ छ। ऊ चाहिँ यहीँ जन्मेको हो, यहीँ हुर्केको हो, उसलाई यहीँको जमिनसँग ऊ चाहिँ एकदम चिरपरिचित छ। तर धेरै नफल्ला एउटा बाटो रह्यो, तर फल्दै नफल्ने भन्ने त हुँदैन, फल्छ।
हस्, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई यहाँ आएर कार्यक्रम कृषि सेरोफेरोमा कृषि सम्बन्धी जुन जानकारी गराउनु हो, यसको निम्ति हाम्रो समग्र यो सामुदायिक रेडियो कोहलपुर एफएम परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छ। आदरणीय श्रोताहरू, आदरणीय दर्शकहरू, यहाँहरूलाई कार्यक्रम कृषि सेरोफेरो कस्तो लाग्छ आफ्ना राय सल्लाह सुझाव दिन नभुल्नुहोला। फेरि पनि अर्को पटक हामी कृषि सम्बन्धी विविध जानकारी लिएर आउने बाचा गर्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।